सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। राजनीतिक संक्रमणको अन्त्य गर्दै आगामी निर्वाचन समयमा नै गर्ने र लोकतन्त्रलाई लिगमा ल्याउने वातावरण बनाउन नेकपा एमाले पछि हट्ने छैन र यसका लागि राष्ट्रिय दलहरूबाट समयमा नै निर्वाचनको लागि प्रशंसनीय भूमिका निर्वाह हुने अपेक्षा गर्दछौँ। सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्यो भन्दा अधिक बिगो सहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछानेले 8 घण्टा बयान दिनुभएको सबैलाई विदितै छ र सबैलाई कानुन बराबर हुने र पालना हुने कुरामा म ध्यानाकर्षण र अपिल गर्न चाहन्छु। लोकतन्त्रमा विचार, सिद्धान्त, कार्यक्रममा स्वस्थ प्रतिस्पर्धा मार्फत जनपक्षीय सामाजिक रूपान्तरण र राष्ट्रहितमा हामी सबैको सोच समय स्रोत लाग्ने वातावरण बनाउने यो महाधिवेशन उन्मुख हुनेमा म अपेक्षा गर्दछु। र म अन्तमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस् म शुभकामना दिन चाहन्छु। 48 पछिको आर्थिक सुधारको गतिलाई निरन्तरता दिन सकिएको भए अहिले 130 खर्बको जिडिपी हुने थियो। अहिले हामी जम्मा 65 खर्बको जिडिपीमा छौँ। विगतमा लामो समयको कुशासनको मूल्य चुकाउँदै हाम्रा लाखौं युवाहरू रोजगारीको लागि विदेश पलायन भएका छन्। तसर्थ मुलुकमा सुशासन, समुन्नति, लोकतन्त्र स्थापना गर्दै लोक कल्याणकारी राज्य निर्माणमा हामी सबै जुट्नु पर्नेछ र नेकपा एमालेको यो महाधिवेशनले देशलाई त्यतातर्फ उन्मुख गराउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अन्तमा हामी सबैलाई यो मुलुक निर्माणको आशिष प्राप्त होस् र हामी सबैजना मिलेर यो मुलुक समृद्धितर्फ लिएर जान सकौँ। जय देश, जय जय देश, जय घन्टी, क्रान्तिकारी अभिवादन।